म समय रैना होइन गाइज, म समय रैना होइन। म समय रैनाभन्दा ठुलो आर्टिस्ट पनि होइन, म समय रैनाभन्दा सानो आर्टिस्ट पनि होइन। मेरो आफ्नै आइडेन्टिटी छ। मैले स्ट्याटस हालेको थिएँ, सरी, पोस्ट हालेको थिएँ इन्स्टाग्राममा, तैचुप मैचुप र स्टिल अलाइभको बारेमा अलिकति पोस्ट हालेको थिएँ। मान्छेहरूको जो इङ्गेजमेन्ट त भवाल आइरहेको रहेछ, त्यसमा त कमेन्टहरू दह्रो आइरहेको रहेछ। म त बल्ल अलिकति मजाले नोटिस गर्दैछु, यो त कहाँसम्म पुगिसकेको रहेछ कुराहरू त, डिस्कसन त दह्रो चलिरहेको रहेछ कमेन्टहरूमा। सो अब ब्यालेन्स पाराले अलिकति मैले पनि जवाब दिनुपर्छ जस्तो मलाई लाग्यो कुराहरूमा चाहिँ, किनकि मान्छेहरू कमेन्टमा भेराइटी कुरा भइरहेछ। पहिलो कुरा, कतिजनाले सपोर्ट गराउनु भएको छ, यस कुरा चाहिँ बुझ्नुभयो, मैले भन्न खोजेको चाहिँ थिम बुझ्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब ब्यालेन्स गरौँ है। अब ब्यालेन्स चाहिँ अलिकति ठिक्क ब्यालेन्सबाट सुरु गरौँ। एक थरी कमेन्ट आएको छ कि नेपालमा त्यति पपुलेसन नै छैन इन्डिया जस्तो, अनि कसरी चाहिँ ब्रदर सपोर्ट हुनसक्छ त, त्यो लेभलको एक्सपेक्टेसन त हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। मैले चाहिँ त्यही कुरालाई हल्का म्याथमेटिकल्ली क्यालकुलेट गराएर चाहिँ तपाईँलाई बुझाइदिन्छु है। पैसाको कुरामा, पहिला पैसाको कुरामा जाऊँ होइन। उसले के भनिरहेछ भन्दाखेरि 8 करोड आइसीको उसको रेभेन्यूको लसको कुरा गरिरहेछ समय रैनाले होइन। 8 करोड, त्यो पनि एउटा टुरको, जुन चाहिँ 2 महिना 3 महिनाको म्याक्स टुर हुन्छ है, त्यतिको कुरा मात्रै गरेको छ। 8 करोड, 8 करोड डिभाइडेड बाई इन्डियाको पपुलेसन 150 करोड मल्टिप्लाई बाई हाम्रो नेपालको पपुलेसन 3 करोड, त्यो गऱ्यो भने चाहिँ नेपालको प्रोपोर्सनेट रेसियो निक्ल्यो म्याथमेटिक्सको हिसाबले। त्यो हुँदा हुन्छ आइसी 16 लाख रुपियाँ। सो त्यो 2 महिनामा हामीले 16 लाख रुपियाँ आइसी कमाउनु त टाढाको कुरो होइन, वर्षमा 16 लाख आइसी कमेडी गरेर कमाउँदैन है। पहिला सुरु 1,60,000 आइसी कमायो भने पनि ठुलो कुरो, 16,000 रुपियाँ पनि आइसी वर्षको कमेडी गरेर कमायो भने ठुलो कुरो हो। यो वर्ष मैले कमाएँ त्यति चाहिँ जे होस् होइन, जे होस् राम्रै अमाउन्ट योचोटि बल्ल सो चलेर, तर नेपालको कमेडियनले त्यो पनि कमाइरहेको छैन भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यति एक्सपेक्टेसन भनेको हामीलाई 8 करोड कमाउनु पऱ्यो आइसी भन्न खोजेको होइन है, 16 लाख आइसी नै कमाउनु पऱ्यो भन्न खोजेको होइन, तर यति हुनु पऱ्यो कि त्यो प्रोफेसन गरेर खाना लाउनु पुगोस्, पहिला सुरु त्यति त हुनु पऱ्यो भन्न खोजे हो है। त्यो त एउटा त्यो म्याथमेटिक्स चाहिँ तपाईँ त्यो कुरा बुझिदिनु होला। अर्को कुरा, 3 लाख टिकट सेल्स गरे उसले, 3 लाख टिकट होइन, त्यसलाई सिम्पली डिभाइड बाई 150 करोड इन्टु 3 करोड नेपालको पपुलेसन, त्यो निकाल्यो भने त्यसको नम्बर निस्किन्छ 4500। सो 4500वटा टिकट चाहिँ हाम्रो बिक्री हुनुपर्ने, त्यो त्यहाँको लजिकले, उसको लजिक, त्यो पनि एउटा टुरको मात्रै कुरा गरेर आयो उसले, त्यति लजिकले भने। मैले 4500 टिकटको नि कुरा गरेको छैन त्यहाँ पोस्टमा, मैले 450 टिकटको नि कुरा गरेको छैन, मैले 45वटा टिकटको पनि कुरा गरेको छैन, मैले 30वटा टिकटको मात्रै कुरा गरेको छु। त्यति पछाडि छौँ, त्यो भएर चाहिँ यो पोस्टहरू लेखिरहेको हो, यो विषयमा मैले कुरा गर्नुपर्ने देखेर मैले भनिरहेको हो। के नेपाली अडियन्सले कमेडी मन पराउँदैन? होइन, मन पराउँछ, तर प्रब्लम के मात्रै हो भन्दा अनलाइन मात्रै मन पराउँछ। इन्डियामा अनलाइन पनि मन पराउँछ, फिजिकल्ली पनि मन पराउँछ। राम्रो कमेडी गर्न त, एक थरीको कमेन्ट त्यो पनि छ, राम्रो कमेडी गर्न त मान्छेहरू हेर्न आइहाल्छ नि, यसरी रुनुपर्छ, यसरी कराउनुपर्छ, यसरी भनिराख्नुपर्छ भनेर भन्छ होइन। एक थरी कुरा त्यो पनि छ। यस्तो छ, अब कमेडी आर्ट फर्म चाहिँ बुझिदिनु पर्ने हुन्छ अलिकति, यो कसरी प्रोसेस, यो जोक लेख्ने प्रोसेस चाहिँ कसरी हुन्छ भन्दाखेरि, मानौँ जस्तो मलाई फुटबल सिक्नु छ भने, मलाई फुटबल प्लेयर बन्नु छ भने मैले फुटबलको स्पोर्ट्स सेन्टरमा भर्ना लिन्छु, त्यहाँ ट्रेनिङ गर्छु, म सिक्छु, म जस राम्रै फुटबल खेल्ने सक्ने, आफै प्र्याक्टिस गऱ्यो भने गर्न सकिन्छ। त्यसको लागि अडियन्स चाहिँदैन, उसले आफूमै वर्क गर्ने हो। कमेडीमा चाहिँ के हुन्छ भन्दा, या म्युजिकमा पनि के हुन्छ भन्दाखेरि, म्युजिकमा म्युजिकको स्कुल हुन्छ, सिक्न मिल्छ। अब गिटार बजाउँछ भने, ड्रम बजाउँछ भने या भोकल्स छ भने त्यसको ट्रेनिङ हुन्छ, सिक्न मिल्छ। सिकिसकेपछि तपाईँले स्टुडियोमा गाएर त्यसलाई अनलाइन अडियन्सको लागि हाल्न मिल्यो। तपाईँलाई सुन्ने लाइभ अडियन्स त्यतिखेर चाहिँदैन, कन्सर्ट गऱ्यो भने मात्रै, बट बेसिक सुरुमा चाहिँदैन। तर कमेडीको लागि चाहिँ, स्ट्यान्डअप कमेडीको लागि चाहिँ सुन्ने अडियन्स चाहिन्छ। उहाँहरूले सुन्दै गइसकेपछि, जोकको फिडब्याकहरू दिँदै गइसकेपछि बल्ल त्यसमा वर्क गर्दै हाम्रो डेलिभरीमा काम हुने, बेटर हुने, हाम्रो अझै राम्रै हुँदै जाने, अझै जोक निखारिँदै जाने, ए अडियन्सलाई यो मन पर्दो रहेछ, यसलाई त यसरी भन्नुपर्ने रहेछ, यहाँनिर लाफ आयो भन्ने कुराहरू चाहिँ लाइभ अडियन्सको अगाडि बल्ल प्र्याक्टिस गर्दा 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 निखारिने आर्ट फर्म हो यो। कतै मैले पेन्टिङ सिकेर घरमा बसेर पेन्टिङ गरेर हुँदैन है। सो जस्ट के भन्न खोजिरहेको भन्दाखेरि तपाईँहरूले के सर्टेन मान्छेले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ आँपको मलाई आँप खुवा त, आँपको बोट होस्, मलाई आँप खुवा, अनि बल्ल चाहिँ मलाई आँप मन पऱ्यो भने त म आइहाल्छु नि तँलाई किन्नलाई भने जस्तो कुराहरू भइरहेछ। तर त्यो आँपको बोट पनि त अलिकति फल्नको लागि, ठुलो हुनको लागि अलिकति सनलाइट, अलिकति वाटर, त्यसको सपोर्ट सिस्टम अलिकति त चाहिन्छ होला नि त। कि त्यो पनि नदिकन एकैचोटि होइन, हामीले त कुनै ठुलो डिमान्ड त गरेर होइन यो कुराहरू जुन जुन मैले भनिरहेको छु। सो त्यो चाहिँ अडियन्स र आर्टिस्ट चाहिँ सँगै ग्रो हुनुपर्ने कुराहरू हो। एकअर्कालाई इन्टरटेन गर्दै अर्कोले सपोर्ट गर्दै जानुपर्ने सिस्टम हो कि तँ चाहिँ एकदमै सबैभन्दा बबाल हो अनि जुन दिन मलाई मनपर्छ तँ हाल्दै गर। त्यो खिच्नको लागि पनि त सुनिदिने अडियन्स चाहियो नि त। मैले भिडियो खिचिदिनको लागि पनि त सुनिदिने कोही आउनु पऱ्यो नि त त्यहाँनिर, होइन? या जोसुकै कमिकको लागि चाहियो नि त, होइन? त्यो नै ल्याकिङ भइरहेछ के। त्यो चाहिँ बुझिदिनु पऱ्यो। यो आर्ट फर्म चाहिँ त्यसरी हुँदैन। अरू बना बना बना, मासु बना, पापड बना, तेरो चाउचाउ बना, खाइदिन्छु, त्यसरी हुँदैन। यो प्रोसेस हो, प्रोसेस बुझिदिनु पऱ्यो है एउटा कुरा चाहिँ। अनि अर्को कुरा अफकोर्स मैले प्रोडक्सन क्वालिटी राम्रो भयो भने, क्यामेरा राम्रो भयो भने, भिजुअली त्यो कुराहरू बेग्लै कुराहरू, त्यो कुराहरू गरेको होइन, भिजुअली पनि कुराहरू राम्रो देखिन्छ। प्लस हामीले जति स्टेज टाइम दियौँ, जति प्र्याक्टिस गर्न पायौँ, हाम्रो डेलिभरी, हाम्रो जोक त्यति नै निखारिँदै जान्छ है। यो कुरा चाहिँ बुझिदिनु पऱ्यो, बुझिदिए राम्रो। अरू आर्ट फर्मलाई पनि लाइक यो कुराहरू रिलेटेबल हुन्छ यो कुराहरू चाहिँ। अर्को एक थरीको क्याटेगोरीको कमेन्ट छ एकदम, यो चाहिँ एउटा फेक आइडीवाला कमेन्ट चाहिँ मलाई चाहिँ अलिकति कोही साइकेट्रिस्टहरू हुनुहुन्छ भने मलाई बुझाइदिनु होला कि यो मान्छेहरूले फेक आइडी बनाउँछ किन इन्स्टामा या सोसियल मिडियामा? लाइक आफ्नो आइडेन्टिटीबाट चाहिँ केही कुरा भन्नको लागि, कसैलाई केही भन्नलाई, सो केही कुरा मन परेको छैन भने त्यो कुरा एक्सप्रेस गर्नलाई चाहिँ रियल आइडीबाट भन्न नमिल्ने हो कि? त्यो कस्तो डरपोक मान्छे हो या को भेराइटी अफ मान्छे हो त्यो? त्यसलाई गाली लेख्ने, गाली दिँदै मान्छेलाई सेटिस्फ्याक्सन फिल हुन्छ त्यो क्रिएट गरेको त्यो आइडीहरू। सो त्यो के हो कि त्यो नेपाली त्यो साइकोलोजी के हो? त्यो चलाउने आइडी मान्छेहरूको साइकोलोजी के हो? तिनीहरूको के कुरामा फेटिस हो, केमा रमाइलो लागिरहेको हो मान्छेलाई नराम्रो त्यो हेट फैलाएर चाहिँ आफू के भन्नु ह्याप्पी हुनु, यो कस्तो फेटिस हो होइन? जे होस् ठिक छ, तर त्यो कुरा त्यो आइडियाहरूलाई चाहिँ कसैले पनि सिरियसली लिइरहेको पनि छैन र मैले लिँदा पनि लिँदिनँ। प्लिज त्यो राम्रो कुरा छ भने प्रोपर आइडीबाट लेख्नुहोस्, नराम्रो कुरा छ भने पनि आफ्नो रियल आइडीबाटै लेख्नुहोस्, त्यो बेटर हुन्छ र राम्रो तरिकाले एउटा हुन्छ नि फिडब्याक दिनुहोस्। तर त्यो हावामा त्यो लेखेर त्यो कसैले पनि त्यो उ गर्नेवाला छैन त्यो कुराहरूमा। सो त्यही हो। अब हामी चाहिँ नेपालीहरू कमेडी मन पराउँदैन भन्ने चाहिँ होइन, मन पराउँछन् तर अनलाइन मात्रै मन पराउँछन्। हामीलाई चाहिँ फिजिकली पनि मान्छे कन्भर्ट भएर आइदिनु पऱ्यो भन्न खोजिरहेको, सबैजना आउनु परेन। तपाईँ आफै आफूलाई प्रश्न गर्नुहोस् कि अहिलेसम्म तपाईँले लाइभ कमेडी हेर्नु भएको छ र? तपाईँहरूले अनलाइन हेर्नुहुन्छ ठिक छ, तर लाइभ कमेडी हेर्नु भएको छ र? किन आउनु भएको छैन त? होइन, घरबाट निस्किन कति गाह्रो भइरहेछ तपाईँहरूलाई। पैसा कुरो होइन यो पैसा कुरो होइन। तपाईँहरूले 500 रुपियाँ दुनियाँ ठाउँमा खर्च गर्नुहुन्छ, सबै कुरा खर्च गर्नुहुन्छ, त्यो ठुलो कुरो होइन, त्यो इन्टरटेनमेन्ट ग्यारेन्टेड छ। बट त्यही हो कि मार्केटिङ हाम्रो पुगिरहेको छैन, हाम्रो पनि ल्याकनेस छ कुराहरू नै भन्न खोजे होइन, बट एउटा सपोर्ट चाहिँ बोथ साइड चाहिँ एउटा काइन्ड अफ हुनुपर्छ, नभए आर्टिस्ट र आर्ट कहिले पनि ग्रो हुँदैन। र तपाईँहरूले जहिले पनि अब इन्टरटेनमेन्टमा यो भएन बाहिरको सुन्नुपर्ने या त्यो ग्याप चाहिँ क्रिएट भइ नै रहन्छ है। सो यो दुईजनालाई सपोर्ट गरेर जानुपर्ने कुरा हो, एकअर्कालाई गाली गरेर जानुपर्ने कुरा चाहिँ होइन। सो यति भन्दा तपाईँहरूले धेरै कुराहरू बुझिदिनु भयो होला भन्ने आशाको साथ आजको विशेष टिप्पणी यही सकिन्छ। धन्यवाद, गुड नाइट।